येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह तथा नमस्कार। परमेश्वरले दिनुभएको मण्डली सानो छ है, यहाँ चार पाँचजना अट्न पनि गाह्रो छ यो भवनभित्र, सानो छ। अनि प्रभुले मलाई भन्नुभयो, छोरा यहीँबाट सुरु गर काम, यहीँबाट मैले तँलाई यो स्वर्गबाट दिएको मण्डली हो। तेरो यो मण्डली सानो छ तर उद्देश्य ठुलो छ छोरा, यहाँबाट सुरु गर। यो कोठा है सानो छ, सानो छ अनि उद्देश्य चाहिँ ठुलो छ। यसको उद्देश्य चाहिँ प्रभुले ठुलो उद्देश्य दिनु हो, सानो यत्रो कोठा दिनुभएको छ, यहीँबाट सुरु गर छोरा। मण्डली सानो छ है, तर प्रभुले दिनुभएको योजनाहरू रत्न लिम्बू मिनिस्ट्री, 1 नम्बरमा सुसमाचार परमेश्वरको राज्य विस्तार, 2 नम्बरमा रोगी बिरामीहरू चङ्गाई निको बनाउने, कसरी निको बनाउने भन्ने कुरा, र 3 नम्बरमा गरिब भोका नाङ्गाहरूको कसरी सहयोग गर्ने भन्ने बारेमा योजनाकार पवित्र आत्मा हुनुहुन्छ, लगानी 0। अनि योजनाकार सबै पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्टको आत्मा। डिजाइनर, यो डिजाइनरहरू पनि सबै डिजाइन पनि पवित्र आत्माले दिनुभएको डिजाइन हो। यसरी डिजाइन गर्नुभएको छ है, यसरी गर्नुभएको छ, यसरी डिजाइन दिनुभएको छ। यो सबै पवित्र आत्माको डिजाइनमा यो मिनिस्ट्री सुरु भएको हो है। हेर्नुहोस्, यसरी दिनुभएको छ डिजाइनहरू, यसरी दिनुभएको छ हो यसरी। अनि यो कोठाबाट हाम्रो सङ्गति सुरु हुन्छ। अनि हामी जम्मा दुई परिवार मिलेर अहिले सङ्गति गर्दैछौँ। अनि प्रभुले यसरी दिनुभएको छ है। अनि हामीसँग भएको स्रोत र साधन जे छ, प्रभुले भन्नुभयो पवित्र आत्माले, तँसँग जे छ छोरा त्यही स्रोत र साधनबाट गर, त्यहीबाट गर। हो, यहीबाट म काम सुरु गर्छु, मलाई पवित्र आत्माले भन्नुभयो। अनि पवित्र आत्माको योजना अनुसार खोलेको मण्डली यो हो है मित्रहरू। यसमा चाहिँ हरेक जाति हरेक धर्मको मानिसहरूलाई, सबै मानिसहरूलाई स्वागत छ। कुनै मण्डलीको आउनु मिल्ने नमिल्ने भन्ने कुरा छैन। यहाँ सबै मण्डलीको आउनु सक्नुहुन्छ, सबै जातिहरू आउनु सक्नुहुन्छ, सबै जातिहरू सबै रोगी बिरामीहरू आएर प्रार्थना गर्न सक्नुहुन्छ। हालेलुया। यसरी दिनुभएको छ प्रभुले है। रत्न लिम्बू मिनिस्ट्री, चङ्गाई र छुटकाराको सेवकाई। मण्डली सानो छ तर प्रभुले उद्देश्य ठुलो दिनुभएको छ। सबै काम चाहिँ कसरी सङ्गति चलाउने, कसरी के गर्ने है, यो मण्डली कुन वचन भन्ने, कुन भजन गाउने, कसरी आराधना गर्ने, सबै यसको योजनाकार चाहिँ स्वयं पवित्र आत्मा येशू ख्रीष्टको आत्मा हुनुहुन्छ। उहाँले नै सबै कुरा गर्नुहुन्छ। म त केही पनि जान्दिनँ, म त केही जान्दिनँ। सबै कुरा गर्ने चाहिँ पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। पिता पुत्र पवित्र आत्मा परमेश्वरको जय होस्। हालेलुया। प्रभु येशूको जय होस्। हालेलुया।